को पीर व्यथा मेटाउनु पर्यो, कमला र भावनालाई भेटाउनु पर्यो। माया त लालु भाइ किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालु।
के खाएर जन्माउनु यस्ता छोराछोरी?
अब त्यो त हाम्रो नेपाली माटो, हाम्रो प्रतिभा भनेको, प्रतिभाको खानी भनेको ग्रामीण क्षेत्रमा छ।
कति बेरसम्म नाच्न सक्नुहुन्छ तपाईँ? भनौँ न, रातैभरि नाचेर बसौँ भने सक्नुहुन्छ?
11 वर्षीय बालिका कमला घिमिरे 11 वर्षको बाबु प्रिन्स लम्सालले गर्दाखेरि यो आइरहेको बेलामा आज 11 वर्षकी भावना पौडेल पनि अलिकति नाच्न यो ठाउँमा स्टेजमा आइरहेको छ।
जति माया त लालुमाई किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
साँच्चै फिदा भए म त आज लौ नहेर, साँच्चै फिदा भए म त आज लौ हेर, यति सानी भावनाको यो नाचो देखेर ढाँट्या भावना।
कहाँ गयौ जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
स्याबास
हे कति राम्रो फेटा पनि बाँधिरहेछन् केसमा, कति राम्रो फेटा पनि बाँधिरहेछन् केसमा, यस्ता यस्ता प्रतिभा छन् हाम्रा नेपाल देशमा।
स्याबास।
ए नचाइ हेर कति खतरा मान्छे सानी सानी, ए नचाइ हेर कति खतरा मान्छे सानी सानी, ए भयो अब भावनाले सारा देशै खानी। ढाँटे भमरी जाउँ कहाँ गयौ जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
हे मनमलाको पीर व्यथा मेटाउनु पर्यो, हे मनमलाको पीर व्यथा मेटाउनु पर्यो, कमला र भावनालाई भेटाउनु पर्यो। ए तिम्रो जति माया त लालु भाइ किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालु भाइ किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालु भाइ किन होला कसैको लाउँदैन।
ए परो परो साँच्चै भन्यौ भेटाउनै परो, परो परो साँच्चै भन्यौ भेटाउनै परो, हे जे जे गरो आज भोलि एघारैले गरो।
कहाँ गयौ जुरेली किन तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालु।
गर्छन्।
यो देशलाई सहयोग गर्छन् कलाकार भनी, कसले भन्छ हाम्रो देशलाई कमजोरी छ भनी। कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
एउटा मैले हाम्रो गोजीको बारेमा भनिहालेँ, है।
ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
ए नेताहरू जति भानी भर्ने आफ्नै गोजी, नेताहरू जति भानी भर्ने आफ्नै गोजी, लेख बेसीले गर्छ अब प्रतिभाको खोजी।
गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
अह कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। पक्कै पनि यहाँहरूले हेरिसक्नुभयो, यति सानी नानी, 11 वर्षको नानी यति राम्रो नृत्य प्रस्तुत गरेर यहाँहरू समक्ष।
अवश्य पनि आज हामीसँग एकजना सानो बहिनी र उहाँलाई जन्म दिने बुवा हुनुहुन्छ। विशेष त उहाँ बहिनीको एउटा प्रतिभा छ, निकै नै राम्रो आकर्षक नृत्य गर्नुहुन्छ, मात्र उमेर 11 वर्ष। अहिले देशमा 11 वर्षकै चर्चामा छन्, भाइरल भइरहेको बेलामा अर्को 11 वर्षको नानी जो नाचेर अब भाइरल हुँदै हुनुहुन्छ, उहाँको नाच निकै नै राम्रो छ। यहाँलाई चाहिँ उहाँको नाच हेरी पनि सक्नुभयो, कतिले हेर्नु पनि भएको छैन होला भने अब हामी उहाँसँग केही कुराकानी गर्छौँ। नानु, तपाईँको नाम के होला?
मेरो नाम भावना पौडेल हो।
घर कहाँ तपाईँको?
मेरो बुटोल बुद्धनगर।
तपाईँको बस्याइ नै बुटोल हो कि काठमाडौँ?
बुटोल हो।
बुटोल। काठमाडौँ कहिले आउनुभयो?
अहिले छुट्टीको बेला आएको।
घुम्न आउनुभयो हो? निकै राम्रो नाच्नुहुँदो रहेछ तपाईँ। पहिलेदेखि नाच्नुहुन्थ्यो? कति क्लासमा पढ्दादेखि?
ए म लगभग 3 क्लासबाट।
3 क्लास। अहिले 5मा पढ्नुहुन्छ है। बुवा, यहाँलाई नि स्वागत छ।
धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
म पाण्डव पौडेल, मेरो रूपन्देही बुद्धनगर घर, बुटोल नजिकै।
छोरी निकै राम्रो नाच्दै रहेछिन्, कहिलेदेखि हो?
यो सानै उमेरदेखि नै अलिअलि बायाँ सर्दादेखि नै रहर गर्थ्यो, उसको इन्ट्रेस्टको विषय पनि थियो। सामान्य रूपले रेडियो नेपालले म्युजिक अझ समाचारको धुन बजाउँदाखेरि पनि सामान्य नाच्न रहर गर्ने मान्छे अहिले आएर यो स्थितिमा आइसकेको छ।
भने समाचारमा पनि नाच्थिन् नानी?
समाचारमा पनि नाच्ने, भजनमा पनि नाच्ने, कसैले इन्टरभ्यू दिँदाखेरि पनि, नेताहरूले इन्टरभ्यू दिँदाखेरि पनि हेर्दाखेरि पनि नाच्ने इन्ट्रेस्ट थियो उसको।
हजुर।
अहिले यो ठाउँमा आइपुग्यो नानी। अहिले
त्यस्तो अहिलेसम्म कुनै प्रतिस्पर्धा हुन्छन् नि, त्यस्तो डान्स कम्पिटिसनहरू भाग लिएकी छन्?
त्यहाँ हाम्रो नगरपालिका स्तरीय डान्स प्रतियोगितामा ऊ फर्स्ट भएको थियो। स्कुल विद्यालय स्तरीय पनि त्यस्तो भइरहेको छ त्यहाँ आउँदै। तर काठमाडौँमा त्यस्तो किसिमको कार्यक्रममा अहिलेसम्म एटेन्ड भएको थिएन, पहिलोपटक एटेन्ड भएको यो।
ए, काठमाडौँ पहिलोचोटि लिएर आउनुभयो?
हजुर, म पहिलोपटक लिएर आएको। म यहीँ काठमाडौँमै बस्छु। नानीलाई यो बिदाको पिरियडमा यसो घुमाउनु लिएर आएको मात्रै अहिले। हजुर,
आज नाच देखाउनु भयो, निकै राम्रो नाच्नु हुँदैछ होइन?
जस अब त्यो त दर्शकको र अब सबै चासोको र चिन्ताको विषय र उहाँहरूको इच्छाको कुरा हो। उहाँले जज भनेको आम नेपाली दर्शक, यो लोकगीत तथा साङ्गीतिकलाई माया गर्ने दर्शकहरूको कुरा हो। जज नै उहाँहरू हो। यो नाचलाई उहाँहरूले राम्रो मान्नुहुन्छ अथवा सुधार गर भनेर सुझाव दिनुहुन्छ उहाँको जज।
तपाईँ घरमा कतिजना बच्चाहरू?
बच्चा 3जना छ, दुईवटा छोरी एउटा छोरा मात्रै।
ए, उनी चाहिँ ठिकै माइली
यिनी माइली मानिन्छ, ठुली छोरी त्यसपछि माइली, यो छोरी त्यसपछि छोरा बाबु मात्रै।
माइली। नाच त निकै राम्रो छ। नानुको पढाइ कस्तो छ
पढाइमा पनि राम्रो छ अहिलेसम्म, फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्डमै रेसियोमा गइरहेको छ अहिलेसम्म।
है?
हजुर।
नानुलाई सोध्न चाहन्छु अब, युट्युब कतिको हेर्नुहुन्छ?
हेर्छु,
हेर्नुहुन्छ? अहिले तपाईँ जस्तै 11 वर्षका दुईजना भाइरल हुनुभएको छ नि, उहाँहरू को को चिन्नुहुन्छ?
चिन्छु।
भन्नुहोस् त को को?
प्रिन्स लम्साल एन्ड कमला घिमिरे।
कमला घिमिरेको दोहोरी हेर्नुभएको छ?
हेरी हो।
सबै हेर्नुभयो? तपाईँलाई दोहोरी गाउन आउँछ?
आउनु
तपाईँलाई नाच्न मात्रै आउँछ होइन?
हो।
तपाईँ भनेपछि ठुलो भएर के भन्ने त?
म
भन्नुहोस् त।
डान्सर।
डान्सर? तपाईँलाई को डान्सर मनपर्छ? कसको डान्स मनपर्छ बढी भन्नुहोस् त?
मलाई सबै।
सबै?
विशेष स्पेसल हुन्छ नि यो नाचेको अथवा यो मोडल नाचेको, यो हिरोइन नाचेको मलाई एकदम धेरै मनपर्छ भन्ने त्यस्तो कोही हुनुहुन्छ? हुन्न? सबै
सबै।
टिभीहरू कतिको बच्चालाई हेर्न दिने के छ उनको होमवर्क?
होमवर्क नसिद्धिकन टिभी हेर्न अलाउड छैन। होमवर्क सिद्धिसकेपछि टिभी हेर्ने र आफ्नो सेक्टरमा ठुली चाहिँ छोरी अलिकति मिडिया सेक्टरमा ऊ जान इन्ट्रेस्ट छ, ऊ पनि 14 वर्षको भयो। उसलाई अलिकति मिडिया सेक्टरमा केही किसिमको केही कुरा पायो भने उसले अलिकति खोजनीति गर्ने अनि कसैसँग बोल्ने, एङ्करिङ गर्ने गर्छ। सानो चाहिँ फेरि अलिकति नाच्ने पनि गर्छ। सानो बाबु फेरि अलिअलि गाउने पनि गर्छ। फेरि बाबु फेरि अलिकति साङ्गीतिक रूपमा अलिअलि गुनगुनाउँछ, गीतहरू गुनगुनाउँछ। अनि मसँग फोनमा कुरा गरेपछि सुरुमा फर्स्ट भनेको अनि दर्शन बाबा भन्छ, त्यसपछि आएर गीतबाटै कुरा सुरु गर्न थाल्छ बाबुले, फेरि गीत गाउँछ।
अनि सानो बाबुले गीत गाउँछन्? कति उमेरको भयो बाबु?
अहिले 5 वर्षको भयो।
5 वर्षमा गीत गाउँछन्?
अलिअलि जे होस् अब उसको क्षमताले भेट्छ, सामान्य रूपले गीत गाउँछ उसले।
ए, कस्तो गीत सुनाउँछन् तपाईँ? लोकदोहोरी?
लोकगीतै गाउँछ उसले, लोकगीतै गाउँछ विशेष।
ए, दोहोरी त गाउँदैन
दोहोरीमा पनि उसले विशेष रूपले कसैसँग टिभीमा एकजना गायकले अथवा गायिकाले गीत गाइदिनु भयो भने उसको तत्कालै उसले रिप्लाई दिन सकेसम्म प्रयास गर्छ उसले, त्यसलाई दोहोरी नै मान्नु पर्यो।
है? भनेपछि के खाएर जन्माउनु यस्ता छोराछोरी?
अब त्यो त हाम्रो नेपाली माटो, हाम्रो प्रतिभा भनेको, प्रतिभाको खानी भनेको ग्रामीण क्षेत्रमा छ।
हजुर।
हामी त्यति अब मोसफलमा भएका मिडियाहरूले यति धेरै खोजनीति गर्नुभएको पनि छैन जस्तो लाग्छ। अहिले बल्ल बिस्तारै बिस्तारै यो साङ्गीतिक लोकदोहोरी गीतहरू यति धेरै प्रमोट भइरहेको छन्। 11 वर्षीय बालिका कमला घिमिरे, 11 वर्षको बाबु प्रिन्स लम्सालले गर्दाखेरि यो आइरहेको बेलामा आज 11 वर्षकी भावना पौडेल पनि अलिकति नाच्न यो ठाउँमा स्टेजमा आइरहेको छ। यसलाई नै खुसीको कुरा भन्नुपर्छ। यसको मेन श्रेय भनेको दिपेन्द्र पौडेलजी हुनुहुन्छ। उहाँ लामो समयदेखि साङ्गीतिक क्षेत्रमा लाग्नुभएको, उहाँ आफै पनि सानो उमेरदेखि नै यस सेक्टरमा लागिरहेकोले आज यो भावना पौडेल 11 वर्षकोलाई प्रमोट गरेर यो ठाउँमा ल्याउनु भएको छ। आज लेकबेसी दोहोरी क्लब छ यो, यस्तै किसिमले यति धेरै प्रमोट गर्दै आइरहेको छ। आशा छ लेकबेसी दोहोरी क्लबले गाउँ गाउँमा लुकेर बसेका प्रतिभाहरूलाई खोतल्दै जानेछ, प्रमोट गर्दै जानेछ र संरक्षण गर्दै जानेछ। त्यो ठाउँमा स्थान नपाएकाहरूलाई स्थान दिनेछ भन्ने मैले अपेक्षा गरिरहेको छु।
भावना, तिमी पनि भाइरल हुने हो?
हो,
हो? के हो भाइरल भनेको थाहा छ?
ठुलो मान्छे भन्नु।
ठुलो मान्छे? पक्का तिमी पनि ठुलो मान्छे बन्ने सोचमा छ। के भन्न चाहन्छु दर्शकलाई, तिम्रो नाच अब हामीले लगातार आज लगभग 4-5 घन्टाको दोहोरीमा ननस्टप नाच्नुभयो, खुट्टा दुखेन?
नाइ दुखेको छैन,
दुखे छैन? कति बेरसम्म नाच्न सक्नुहुन्छ तपाईँ? भनौँ न, रातैभरि नाचेर बसौँ भने सक्नुहुन्छ?
सक्दिनँ।
सक्नुहुन्छ रातभरि? कति बेर नाच्न सक्नुहुन्छ?
अलि एकछिनसम्म।
एकछिन। खुट्टा दुखेको छैन?
दुखेको छैन।
ननस्टप नाच्नुभयो। तपाईँलाई मनपर्ने गीत कुन हो नाच्नको लागि?
मलाई लोकगीत
लोकगीतमै नाच्नुहुन्छ। लोकगीत मनपर्छ है?
मनपर्छ।
भनेपछि घरमा अहिले मम्मी हुनुहुन्छ, को को हुनुहुन्छ अहिले? बुवा यहाँ,
मम्मी, भाइ, दिदी र आमा हुनुहुन्छ।
हजुरआमा?
हजुरआमा।
ए, बाबा काठमाडौँ हुनुहुन्छ है? कहिले फर्किने त अब बुटवल?
अब थाहा छैन,
के यतै पढाउने छोरीलाई
यदि पढाउने पनि सोच बनाएको छु। अब यो अहिलेको शैक्षिक सत्र सिद्धियोस्। अस्तिदेखि करिब करिब 3 दिनदेखि यो हाम्रो लेकबेसी दोहोरी क्लब र दिपेन्द्रजीसँग हाम्रो छोरी सम्पर्कमा आयो। मनिषाजी, दिपेन्द्रजी लगायत यो रितिकाजी सबै श्याम सरहरूसँग सम्पर्कमा आयो, मल्ल सरहरूसँग सम्पर्क आइसकेपछि घरमा मम्मीको फोन आउँदाखेरि पनि रिसिभ नगरेर मलाई दिपेन्द्र अङ्कलसँग कल गराइदिनुहोस्, मलाई मनिषा दिदीसँग कल गराउनुहोस्, मलाई रितिका दिदीसँग कल गराउनुहोस्, मलाई मल्ल सरसित कल गराउनुहोस् र म जसरी पनि त्यो अवसर मलाई दिनुहोस् भनेर पटक पटक राति, हिजो राति त सपनामा राति दिपेन्द्र अङ्कल भनेर चिच्याएर एकदम झसङ्ग भएको थियो। उसलाई कसरी हुन्छ दिपेन्द्र अङ्कलसँग म भेट्न पाएँ, मेरो यो उकुस मुकुस भएको प्रतिभाहरूले दिपेन्द्र अङ्कलले ओपन गरिदिनुहुन्छ भन्ने उसलाई अपेक्षा रहेछ, एक्सपेक्ट रहेछ, ठुलो एक्सपेक्ट रहेछ।
है?
त्यसले गर्दाखेरि यसको लागि यो अवसर दिनुभएकोमा यो सो thanks भन्न पनि चाहन्छु मैले यसको लागि।
पक्कै पनि। र नानु केही भन्न छ अब तपाईँलाई हेर्ने, तपाईँको नाच हेर्ने अथवा तपाईँलाई अब हेरेर बस्ने दर्शकलाई तपाईँको तर्फबाट केही भन्न चाहनुहुन्छ?
कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हो, नाच कस्तो लाग्छ?
राम्रो लागेर कमेन्ट बक्समा गएर गरिदिनु होला।
धन्यवाद छ तपाईँलाई। अनि हजुरको पेसा व्यवसाय के छ? कसरी बालबच्चा पढाउनु भएको छ?
म एउटा संस्थामा म काम गर्छु, त्यसैको सिलसिलामा नेपालका 66 जिल्लाको गाउँ गाउँमा म पुगिसकेको छु। मेरो पेसा पनि ग्रामीण भेगमा रहेका जनतालाई स्वच्छ पिउने पानीको लागि जो तलको पानीलाई लिफ्टिङ गरेर माथि पुर्याउने मेरो अभियान छ। त्यस्तै गरी जो बेरोजगारी भएका युवाहरू खाडी मुलुकमा जानबाट फर्काउनको लागि व्यावसायिक कृषि गर्नको लागि पनि हाम्रो व्यावसायिक कृषि सिँचाइको कार्यक्रमको लागि भनेर मैले प्रमोट गरिरहेको छु। म नेपालको 66 जिल्ला गएँ, अरू लगायत अरू देशहरू पनि 5-6वटा देशहरूमा घुमिसकेको छु। र जुनसुकै जिल्ला जाँदाखेरि पनि मैले मेरो मोबाइलमा भएका गीतहरू लगाएर म जहाँ बासा बसेको छु त्यही बासा बस्ने घरमा पनि साना बच्चाहरूलाई नचाएको छु, गाउन लगाएको छु, रेकर्डिङ गरेर काठमाडौँ ल्याएर म ल्यापटपमा राखेको छु। मलाई यो लोक सङ्गीत खुबै मनपर्छ, तर भगवान्ले मलाई नाच्न दिएनन्, गाउन दिएनन्, बजाउन दिएनन्, तर सुन्न र हेर्न असाध्यै दिएछन्। त्यतिमा म खुसी छु जस्तो लाग्छ। खास
भनेपछि गीत सङ्गीतको शुभेच्छुक हो तपाईँ।
म एकदमै शुभेच्छुक यो लोक सङ्गीतलाई म प्रमोट गर्नुपर्छ भनेर। यो अहिलेको पिरियडमा अन्य किसिममा जस्तै अब तत्कालै देउसी भैलो आउँदैछ, अहिले गाउँ गाउँमा पुरै डेक लगाएर हिन्दी गीतहरूमा लगाइरहेको यो संस्कार, यो संस्कृति र कल्चरलाई हामी जसरी हुन्छ लोकगीतको हाम्रो संस्कृतिले जित्नै पर्छ, हाम्रो मन मस्तिष्कमा लोकगीतको भर्नै पर्छ। त्यस गर्नको लागि साना बच्चाहरूलाई प्रमोट गरौँ, मसफलका साना प्रतिभालाई प्रमोट गरेर हाम्रो ठुलो फिचरहरूमा ल्याउँ, ठुलो मिडियाहरूले पनि स्थान दियोस्, राष्ट्रिय मिडियाले पनि स्थान दियोस् भन्ने म चाहन्छु। त्यस
जस्तो तपाईँहरूले दिपेन्द्रजीको नाम धेरै लिनुभयो, दिपेन्द्र पौडेलको, उहाँसँगको चिनजान अथवा उहाँसँगको सम्पर्क कसरी भयो थोरै नामले भनिदिनु पहिला।
सुरुमा बाबाले उहाँलाई कल गर्नुभयो, अनि त्यसपछि म उहाँलाई चिनेँ।
हजुर, आजै भेट्नुभयो?
होइन, अस्ति भेटेको।
अस्ति भेट्नुभयो। भनेपछि दिपेन्द्रजीलाई पनि हामी बोलाउँ त यहाँ,
बोलाउनु
के भन्नुहुन्छ उहाँलाई?
मलाई उहाँलाई मैले धन्यवाद भन्न चाहन्छु।
हो, हुन्छ, दिपेन्द्रजीलाई पनि बोलाउँछौँ हामी त्यसो भए। यतिखेर दिपेन्द्रजी पनि आइसक्नु भएको छ। तपाईँको नाम धेरै लिनुभयो उहाँहरूले,
नमस्कार। हजुर,
के भन्न चाहनुहुन्छ तपाईँ? नानीलाई कसरी भेट्नुभयो, कसरी पाउनुभयो?
यस्तो भयो, हाम्रो पाण्डव सर र म अलिकति उमेरले तलमाथिको भए पनि एकदमै आत्मीयता हाम्रो झन्डै 12-13 वर्ष अगाडिदेखि पाल्पामा चाहिँ सँगै हरेक कुरा हरेक सङ्घ संस्थामा सहकार्य गरियो। अनि धेरै लामो ग्यापपछि फेरि काठमाडौँमा झन्डै 3 वर्ष अगाडि होला सायद भेट हुने मौका मिल्यो।
हजुर हजुर हजुर, 3 वर्ष।
हामी त्यसपछि सम्पर्कमै थियौँ। म अहिले यो दसैँ मनाउन घर गएको थिएँ, घरमै थिएँ म, उहाँले फोन गर्दा घरमै थिएँ। एउटा इच्छा व्यक्त गर्नुभयो, दिपेनजी हजुर कता हुनुहुन्छ, छोरीले अति नाच्न रहर गरेको छ, तपाईँ चाहिँ यसो गीत सङ्गीततिर मैले देखाएको छु, यसो लहर नचाउन मिल्दैन भन्नुभयो। मिल्छ नि, किन मिल्दैन, म काठमाडौँ आएपछि भेट्छु भने। म काठमाडौँ आएँ लगत्तै मैले फोन गरेँ, सायद मैले गरेँ या उहाँले गर्नुभयो, त मैले फोन गरेँ, म आइपुगेँ है पाण्डव सर भनेर मैले जानकारी गराएँ।
हजुरले नै गर्नुभयो मलाई।
अनि हिजो अस्ति भेट्यौँ क्यारे हामीले, अस्ति भेट्यौँ, 3 दिन अगाडि भेट्यौँ।
हजुर हजुर, अस्ति 3 दिन अगाडि।
अनि मेरो यहीँ नजिकै पसल छ, त्यही पसलमा भेटेर अनि नानीलाई लिएर आएर एकछिन यहाँ नचाहे पनि मैले 2-4 वटा गीतमा नचाहेँ। यहाँ हाम्रो लेकबेसी रोदी क्लबमा आउने कस्टमरहरू पनि धेरै खुसी हुनुभयो सानो नानीको नाच देखेर। हामी लगभग त्यस दिन लामो समय राख्यौँ यहाँ, यही स्टेजमा नचाह्यौँ। अनि आज पनि ल हाम्रो लाइभ धुरी सुटिङ छ, त्यहाँ मैले नै त्यो कार्यक्रम गरेको छु, नानीलाई ल्याइदिनुहोस् भने। अनि उहाँले ल्याएर छोडिदिनु भयो, आफू अफिस जानुपर्ने व्यस्त मान्छे, तैपनि नानीलाई ल्याएर छोडिदिनु भयो। नानीले नाच्यो, जे होस् म खुसी छु, धेरै राम्रो नाच्यो, सोचेभन्दा राम्रो नृत्य आज हेर्न पाइयो। बहिनीलाई धेरै धेरै शुभकामना पनि छ अगाडि बढ्नु।
हजुर, भनेपछि नानुको नाचेर भनौँ न भविष्य राम्रो छ।
राम्रो छ, मैले धेरै राम्रो देखाएको छु। किनभने अहिले कुनै न त केही गएर सिकेर न त के गरेर यत्तिकै आफूले घरमा नाच्दै गर्दा स्कुलमा नाच्दै गरेको अवस्थामा यत्तिको नाचिसकेपछि कहीँ डान्स क्लास जोइन गरिसकेपछि यो बहिनीले पक्कै पनि नाचेर देशमा एउटा ठुलै डान्सर भनेर चिनिने खाले बहिनी हो, यसमा मलाई विश्वास छ।
अनि बुवालाई सोधौँ, अहिलेसम्म उहाँलाई केही नाचको कहीँ क्लासहरू केही जोइन गराउनु भएको छैन?
अहिलेसम्म इन्स्टिच्युट, कलेज अथवा कोही पनि संस्थाहरूमा ट्रेनिङ हलमा लगेको पनि छैन, अहिलेसम्म देखेको पनि छैन। पहिलोपटक उसले नजिकबाट वाद्यवादनको कुराहरू, यो कलाकारको टिमहरू, सामान्य हाउभाउ गर्न सक्ने क्यापेसिटी भएका टिमहरूसँग पहिलोचोटि नजिक भएको छ जस्तो लाग्छ।
विशेष उनको नाच भनेको मौलिक टिपिकल नाच होइन?
टिपिकल नाच एकदमै
नानु भनेपछि के छ, कमला घिमिरेसँग भेट्न मन छ?
छ।
हो, भेटेर के गफ गर्न मन छ तपाईँलाई?
छ।
उहाँले गायक गाउने, तपाईँ नाच्न मन छ क्या?
हजुर।
हो, पक्कै पनि त्यो दिन पनि कुर्न सक्छ।
साथी बन्ने मन छ हो।
उमेर 11 हो तपाईँ पनि, क्लास चाहिँ अघि पछि भएछ, उहाँ चाहिँ 6मा तपाईँ 5मा पढ्नुहुन्छ होइन?
हो।
पढाइ उहाँको एक वर्ष किन अलिकति
होइन, उनी बोर्डिङ पढिन्, बोर्डिङ पढ्दाखेरि थोरै अलिकति त्यो स्वाभाविक कुरो हो। अनि सरकारी स्कुलमा र बोर्डिङमा अलिकति त्यो हुन्छ। उनी बोर्डिङ पढ्दाखेरि अलिकति लामो टाइम भएको होला। नभए उनी पढाइमा कमजोर कहिले पनि भएनन्, अहिलेसम्म राम्रै छ, पढ्न पनि ट्यालेन्ट छ त्यसो।
पढाइमा ट्यालेन्ट छैन भनेपछि हुन्छ। नानुको हामी उज्जवल भविष्य कामना गर्छौँ। अन्त्यमा नानुले केही भन्न चाहनुहुन्छ अथवा दिपेन्द्रजी, सबैले आफ्नो?
होइन, मैले त त्यही हो, जति पनि दर्शकहरू हुनुहुन्छ यति सानो नानीको यत्रो ठुलो प्रतिभा छ, यो प्रतिभालाई आफूले हेरिदिनुहोस् र तपाईँको सम्पूर्ण साथीहरू समक्ष यो प्रतिभा पुर्याइदिनुहोस्। यो नानीलाई पनि एउटा तपाईँहरूले गरेको यो सानो गुण पनि ठुलो अवसर बन्नेछ। म यही नै सम्पूर्ण दर्शकहरू समक्ष म आग्रह गर्न चाहन्छु।
तपाईँको
मैले पनि अब खास त यो अहिलेको बायाँ सर्दै गरेको यो लोक साङ्गीतिकले अब आगामी दिनमा उच्च शिखर सगरमाथासँग चुम्न सकोस्, साङ्गीतिक सेक्टरमा लागेर अहोरात्र खट्नुहुने यो पारखी र यही जिन्दगी हो, यही जीवन हो भनेर यसैमा रम्नुभएका सम्पूर्ण कलाकारहरू मित्रहरू यसैमा रम्नुहोस्, उहाँहरूलाई स्कोप बढ्दै जाओस्, लोक सङ्गीतले अझै माथि उकालो चढ्दै जाओस् र यस्तै किसिमका प्रतिभाहरू पनि खोज्नको लागि आज लेकबेसी रोदी क्लबले जस्तै सबै जति खोज्नु भएको छ यी सबैहरू मसफलमा गएर यस्ता साना प्रतिभाहरू खोज्दै ल्याउनुहोस् र प्रमोट गर्नुहोस् भन्न चाहन्छु। अझै दिपेन्द्रजी उहाँ अझै पुरानोदेखि नै कलाकार हो, अझै उहाँको ठुलो सफलता मिलोस्, अझै धेरै प्रगति गर्नुहोस्, यसको लागि उहाँलाई सो thanks भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद
नानुको केही छ? छैन। सबैलाई धन्यवाद।
हस्, thank you.
सबैलाई।